हेलो हेलो साथीहरू सबैलाई गुड मर्निङ, नमस्ते। अनि मेरो बुढोले भनिसिन्थ्यो क्या मलाई, मेरा आमाले हिजो भनेका कुराहरू क्या, हिजोको भिडियोमा मैले छोरी माग्न आउनुभयो, छोरी माग्न आउँदाखेरि मैले भने कि म छोरी त म दिन्छु, माग्न आउनुभयो तर मलाई पनि हेर्नुपर्छ भन्दाखेरि मेरो बुढोलाई आँसु आयो अरे कि, आँखाबाट आँसु आयो अरे। मलाई बिहे गरेर लगेर 2-3 दिनमा बेहुली पुर्याउन पनि ल्याएको थिएन, चोइतभरि बेहुली पुर्याउन ल्याएको थिएन। के भन्नु भने हामी त आमालाई लिएर आउनुपर्छ हौ मिना, आमालाई लिएर आउनुपर्छ भनेर भनिसक्यो। त्यो सम्झिँदाखेरि मलाई कोही त मेरी आमालाई माया गर्ने निस्क्यो नि त है जस्तो लाग्यो क्या मलाई। यिनै मेरी आमालाई बेहुली पुर्याउन जाँदाखेरि आमालाई त लिएर आउनुपर्छ भनेर भनिस्यो। अनि मेरो ससुरा बुवाले के भनिस्यो भने बेहुली पुर्याउन पनि ल्याएको थिएन, एक्लै आमाको छोरा बिहे गरिरहेछस् छोरा, मेरो त दुई चारजना छोराछोरी छौ, आमालाई चाहिँ एक्लै कहिले पनि नछोड्नु है, मैले यो कुरो अहिले नै भनेको छु भनेर मेरो ससुरा बुवाले भनिसकिसकेको थियो क्या, बेहुली पुर्याउन नल्याउँदैखेरि भनिसकिसकेको थियो। अनि त्यो सम्झिन्छु क्या म, मेरी आमाले मलाई अन्माउँदाखेरि पनि मेरी आमा रुनु भएन। मलाई के भन्नुभयो भने, नानी आँसु चाहिँ नझार है, मेरो शत्रुको अगाडि रुँदै थिए अरे छोरी अन्माउँदाखेरि, अब के गर्छ देखौँला भनेर भन्छन्, नरो है छोरी भनिसकेको थियो क्या मेरो मम्मीले। मेरी मम्मीले आँसु झारिसेन। गाउँको मान्छेहरूले भने बजै छोरी अन्माइस किन रोइनस् भनेर भने अरे। म अन्माएपछि म रोइनँ, मेरी छोरी भोलि आइहाल्छ नि हाँस्दै हाँस्दै भनेर भन्ने आमा यिनै हुन् क्या मेरी, यिनै हुन्। यस्ती आमाको काखमा म अहिलेसम्म पनि छु। भगवान्ले धेरै थोक छिने, मेरो मुटुको टुक्रा छ, मेरो भगवान् हुनुहुन्छ होइन। अब एउटा यस्तै हो जिन्दगी भनेको।